सो आज चाहिँ फेरि पनि मैले एउटा बाउ छोराको भयङ्करै च्यालेन्ज लिएर आएको छु। के चाहिँ होला त? हजुरहरूकै डिमान्डमा आएको छ आज हाम्रो 2 मिनट पानीपुरी च्यालेन्ज र यसमा भने हल्का ट्विस्ट पनि राखेको छ।
सो हाम्रो पानी
के चाहिँ होला त? पुरी पनि आइसकेको छ र अब च्यालेन्ज पनि स्टार्ट गरौँ। र त्योभन्दा अगाडि ट्विस्ट चाहिँ के होला भनेर सोचिसक्नु भएको छ होला। ट्विस्ट भने चाहिँ हार्नेलाई मिल्ने छ यो दुई दुईवटा हरियो पिरो न पिरो खोर्सानी र क्यास प्राइज हुनेछ हाम्रो 500। सो हेर्दै गरौँ, च्यालेन्ज पनि सुरु गरौँ है। सो बाउ छोरा पनि दुइटै आइसकेको छौँ र हाम्रो 25 25 30 30वटा पानीपुरी 2 मिनटमा पनि आइसकेको छ। के तपाईँ तयार हुनुहुन्छ त?
तयार छु।
सो ढिलो नगरिकन सुरु गरौँ होइन त?
रेडी।
अब सुरु गरौँ है त।
सुरु गर्नुपर्छ।
सुरु गरौँ न त।
Ready, 1 2 go.
सकिँदैन सकिँदैन जस्तो छ आज त।
हेर्दैखेरि मिठो लागिरहेछ। आज जसरी पनि 500 लग्ने नै हो।
500 लाएर चाहिँ मैले लाने हो। खाइछ हो वा।
आज तपाईँलाई खोर्सानी खुवाएर छर्छु बाबा।
है दामी है।
मम्मीले बनाएको मिठो भइ नै हाल्यो नि, तर जित्नु पर्यो नि त।
Stop.
खाना त खाइयो।
खायो।
सो अब हामीले पनि च्यालेन्ज सकिसकेको छौँ र हाम्रो टाइम भने पनि सकिसकेको छ। दुईजनाले नै एकअर्कालाई टक्कर दिएको जस्तो लाग्छ। कसले बेसी खायो कसले कम खायो भने हामीहरू यहाँ एकचोटि चेक गरौँ, गनौँ र एम्पायरलाई पनि सोधौँ र कसले जित्छ र कसले खोर्सानी खान्छ भनेर चेक गरौँ है त। के लागिरहेछ त? मैले जितेको होला कि तपाईँले जितेको होला?
मैले हारेँ, हारेको।
हो, खोर्सानी खान तयार हुनुहुन्छ?
अब खानै पर्यो नि, अब कम्पिटिसन गरेपछि अब खानै पर्यो।
अब चेक गर्नु पर्यो होला नि त। दुईजनामा बाउ छोराले चाहिँ कसले चाहिँ बेसी खायो होला? र अब बाबालाई म सोध्नेवाला छु, तपाईँले कतिवटा खानुभयो बा?
मैले 11वटा खाएँ,
र अब मैले पनि कतिवटा खाएँ भनेर बाउकै मुखबाट सुनौँ न त।
14वटा।
सो क्लियरली जवाफ त यहीँ मिलिसकेको छ। खानु परेको छ खोर्सानी भने बाउले र छोराले लैजानु परेको छ 500। र हेर्दै गर्नु होला अब बाउले कसरी खोर्सानी खान्छन् र छोराले कसरी 500 लग्छन् है त।
अब हार त हारिहाल्यो होइन, अब पुरस्कार अब छोरालाई हस्तान्तरण गर्नै पर्यो, 500 रुपियाँ पुरस्कार।
लिनेले लिनै पर्यो, दिनेले दिनै पर्यो।
ल
ल जित्यो है जित्यो 500। र अब अरू कुरालाई भने चाहिँ साइडमा गरेर बाउलाई भने चाहिँ दुई दुईवटा हरियो खोर्सानी खुवाउनु परेन त।
ल, अब दुईटा खोर्सानी त सकिन्न होला होइन, धेरै पिरो छ, एकदम पिरो होला जस्तो लाग्यो। एउटा चाहिँ कन्सेसन गर्ने हो कि बाउको नाताले?
अब हुन त तपाईँले हारिसक्नु भएको छ, त्यही पनि अब बाउलाई यति के खुवाउनु भनेर अब एउटा खोर्सानी चाहिँ माफ गरिदिउँ न त।
त्यो त हो।
ल एउटा खोर्सानी चाहिँ हटाएर 500 रुपियाँलाई चाहिँ गोजिनालाई छिराएर अब बाउको चाहिँ रियाक्सन हेरौँ र छोराको चाहिँ खुसियाली।
ल ल ठिक छ। एउटा खोर्सानी पनि खान सकिने हो कि छैन?